राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो स्थापना दिवसको उपलक्ष्यमा एमालेका अध्यक्ष के पि शर्मा ओलि यहाँ आइपुग्नु भएको छ। विभिन्न पार्टीका नेताहरू आउने जाने क्रम चलिरहेको छ र अहिले भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा के पि शर्मा ओलि आइपुग्नु भएको छ। थोरै सर।
हो आशिष सर, पार्टी छोडी।
ल। सभापति रवि लामिछानेले के पि शर्मा ओलीलाई स्वागत गर्नुभएको छ। सभापति रवि लामिछाने र के पि शर्मा ओलि अहिले सँगै हुनुहुन्छ। स्वागत गर्नुभएको छ रवि लामिछानेले के पि शर्मा ओलीलाई। साथमा विष्णु पौडेल पनि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछाने, त्यसै गरी के पि शर्मा ओलि पार्टी कार्यालयमा आइपुग्नु भएको छ। यो तान बोल्ने ठाउँमा उहाँले
लेफ्ट राइट, लेफ्ट राइट, लेफ्ट right भन्नु न, लेफ्ट राइट पहिला लेफ्ट,
पहिला लेफ्ट एन्ड राइट होइन?
जोड पुगेन, जोड पुगेन, अलिक जोड न, जोड पुगेन, अलिक जोड। अर्को दुइटा, अब अर्को दुइटा,
नजान्नु भएको केही रहन्छ ल।
अब अर्को दुइटा, अर्को दुइटा।
जोडले।
अलिक जोडले, जोडले,
त्यो अर्को देखाइदिनु त।
जोडले।
हातले जोडले तान्नु पऱ्यो होइन? त्यो घन्टी नबजाएर हो।
ल, अब अर्को चोटि पनि बोल्नु पर्यो।
ए ल, अब त्यसलाई
हान्नु, हान्नु, हान्नु।
आजै सिकेर जानु।
धन्यवाद।
यो के लुगा बुन्ने तान हो?
कपडा भन्नु कपडा, यहीँबाट कपडा, त्यस कपडाको लागि जुत्ताहरूको लागि अलिक बाँकी यो कपडाहरूको लागि धागो
यहीँबाट कपडा बनाउनुहुन्छ, जुत्ताहरू कपडाहरू बनाउनुहुन्छ हजुर। ए जुत्ता र कपडा यहीँ। यो धागो चाहिँ के को? हजुर,
के धागो हो?
उनको गाँजाको धागो हो।
हजुर, गाँजाको धागो, गाँजा
ए योबाट चाहिँ कपडा र जुत्ताहरू बनाइन्छ। ए
जुत्ता नि बनाइन्छ, जुत्ता नि बन्छ।
अब यो त भाइरल हुने भएको त। बुढेसकालमा यो त एक्टिभ हुन्छ नि त, होइन?
पछाडि जानुहोस्,
सर ए अब पर्फेक्ट भइहाल्नु भयो नि, आयो अब।
प्रोडक्टहरू यही छ उहाँहरूको है। मजाले छोड्नु है। यहाँ केराको पनि
थोरै म अगाडि।
केराको हामीले काहीँ न काहीँ हान्नु भएको यसरी चाहिँ केराको कुन हो यो
केराको चाहिँ
बन्न बाँकी
हजुर, यो भर्खर अहिले अब प्रडक्सन स्टार्टमा छ। अब पाउँछ यो होइन, भर्खर स्टार्ट गर्दाखेरि यो चाहिँ स्याम्पल मात्र हो। अहिले स्याम्पल बनाएर अब यसमा चाहिँ के कम कमजोरी छ त्यसलाई पछि होइन मिक्स म्याचिङ गर्छ। राम्रो छ, भेरी नाइस।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले के पि शर्मा ओलीलाई विभिन्न स्टलहरू यहाँ घुमाइरहनु भएको छ। उहाँले भर्खरै यहाँको जुत्ता पनि हेर्नुभयो। कस्तो लाग्यो के पि ओलीसँग भर्खर यहाँ गफगाफ गर्न मौका पायो,
करोड 5 करोडभन्दा बढीको आउँछ।
के भन्नुहुन्छ?
झापाबाट आउँछ बाँस, मेरो गैँडाकोटमा फ्याक्ट्री छ, झापाबाट आउँछ। यसको वेस्टेज 13 किलो बाँसबाट जम्मै 1 किलो बन्छ। यो 11-12 किलोलाई वेस्टेजबाट मैले जापानबाट आउने यो कोइला 5 स्टारलाई अहिले बनाइरहेको छु यहीँ यो।
तर वेस्टेज चाहिँ
अनि मैले राजा च्याउ भन्ने नेपालमा किङ वेस्टर ब्रान्डको एउटा मसरुम चाहिँ मैले बनाइरहेको छु। यो चाहिँ यो हाइजेनिक र अनि अर्ग्यानिक प्रविधिको च्याउ हो। यो 25 करोड लगानी गरेको छु यसमा। यसमा चाहिँ 10 करोडको लगानी गरेको छु, 35 करोडको लगानी
यो वेस्टेज आउँथ्यो बाँसले जति वेस्टेज त्यसले चाहिँ यो कोइला बन्ने, यो चाहिँ जापानबाट आयात गरेर गरिन्छ गर्नुपर्थ्यो, तर अब पर्दैन, त्यही पऱ्यो
पर्दैन। यसको हजुरले भन्सार आयात रोकिदिनु भयो भने नेपाललाई पनि मसरुम अनि त्यसले यो पहिला वेस्टेजबाट पुग्छ।
पुरै आयात रोकिदियो भने जापानबाट
यो हजुरलाई एउटा यो हजुरलाई छ त्यहाँ केही के छ बालकोटको लागि होइन। यो चाहिँ हजुरलाई यो राजा च्याउको चाहिँ प्रमोट सरकार पक्षबाट भइदियो भने मैले 40 करोडको चाहिँ तपाईँको वेस्टेज गराएर नदीमा फाल्नु परेको थियो कि व्यापारीकरण गर्नु
गिफ्ट पनि पाउनु भएको छ के पि शर्मा ओलीले स्टलबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा
त्यसको लागि आजबाट बालकोट बोर्डले चाहिँ यति आशा गरेको छु।
छौँ र यहाँ नेकपा एमालेका
ल राम्रै छ।
राजा च्याउ किङ वेस्टर मसरुम भन्छ, इन्टरनेसनल ब्रान्ड
अध्यक्ष के पि शर्मा ओलीलाई चाहिँ यहाँ स्टलमा राखिएको च्याउ
यो चाहिँ मैले हजुरलाई गिफ्ट चाहिँ
यहाँ अध्यक्ष ओलीलाई आफ्नो पार्टीको दोस्रो
के गिफ्ट दिनुभयो भर्खर के पि शर्मा ओलीलाई? गिफ्ट दिनुभयो
हामीले उहाँलाई नेपालमा हामीले आत्मनिर्भर बनाउने अभियानमा लगाएको चाहिँ टुथपिक, कोइला टुथपिक छ।
यहाँ राखिएका केही स्टलहरू घुमाउँदै नेकपा एमालेका
अनि विदेशबाट आएको यो टुथपिककोबाट वेस्टेज भएको कोइला थियो, यो जापानबाट आइरहेको थियो यो पनि दियौँ, च्याउ पनि, अनि उपहार च्याउ पनि दियौँ उहाँलाई, टुथपिक च्याउ र अनि कोइला।
त्यो र च्याउ पनि उपहार दिनुभयो।
च्याउ चाहिँ के को च्याउ हजुर त्यो?
हामीले यो राजा च्याउ नेपालमा हामीले यसलाई राजा च्याउ भन्छौँ, हाइजेनिक र अनि तपाईँको यो चाहिँ हाइजेनिक पनि छ र अर्ग्यानिक प्रविधिको राजा च्याउ अहिले नेपालमा हामी उत्पादन गरिरहेको छौँ। त्यो चाहिँ उहाँलाई चाहिँ अब उहाँले
हजुरलाई म यो र दुइटा यो
अहिले
प्लास्टिकमा लगिदिनु।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली
के को कपडा यो दाइ?
के को कपडा? अल्लोको? ए, तपाईँले पनि उपहार दिनुभयो केपी शर्मा ओलीलाई।
पाङ्रो।
कहाँ उत्पादन हुन्छ यो?
हाम्रो चियापान कार्यक्रमलाई अवलोकन गर्दै हुनुहुन्छ।
बाहिर पायो भने त
एक्सपोर्टेबल स्ट्यान्डर्ड मेन्टेन गरेर एक्सपोर्टेबल क्वालिटीको बनाइरहेको छौँ सर अहिले। यो चाहिँ चाइनाबाट नै हुन्छ सर। यो चाहिँ अब हाम्रो बाध्यता ल्याउनु नसक्ने छ। हजुर,
यो काँटीले छिर्दैन, काँटीले त्यो केही छेड्दैन, यो लगाएपछि
केही पनि छेड्दैन सर। प्लस यो अर्थोलाइटको इन्सोल हो, यो भनेको नाइकी अनि स्केचर्सहरूले मात्रै युज गर्ने इन्सोलहरू हो।
ल अब तपाईँले बताउनु, आफूलाई परिचय दिनुहोस् पहिला तपाईँको। अनि
नमस्कार, मेरो नाम अञ्जली पोखरेल, म BA LLB fourth पढिरहेको छु।
lawyer हो,
अनि यो चाहिँ हाम्रो नेपाली फ्याब्रिकबाट यहीँ ह्यान्डक्राफ्ट गरेर बनाएको महिलाको डिजाइन नै छ।
मैले लगाएको पनि त्यही नै हो।
हाम्रो उद्देश्य भनेको चाहिँ नेपालमा बनेको फ्याब्रिकहरूलाई कसरी राम्रो क्वालिटी र कसरी नयाँ डिजाइनहरू बनाउन सक्छौँ।
अब यो सबभन्दा इन्ट्रेस्टिङ कुरा यो हाम्रो पारिस्थितिक विभागबाट यो भनेको के छ भने तपाईँको चाहिँ जस्तो यो भनौँ न होइन, इक्जाम्पल लागि यिनीहरू चाहिँ जाँदाखेरि यहाँभित्र रुबी छ, तर यो टनका टन हजार हजार लाख पनि नपरिकन टनका टन जान्छ, 5-10 हजारमा एक टन जान्छ होइन।
5-10 हजारमा एक दुई टन
तर यहीँ भित्रबाट निस्केको यति सानो यो लाख 2-3 लाखसम्म पर्न सक्छ। भनेपछि हामी कति वेस्ट गरिरहेको छौँ, के कारणले गर्न सकेको छैन भन्नुहोस् त।
5-10 हजार। यसको कुरा चाहिँ पहिला नेपालमा कति क्यापेसिटी छ, कहाँ छ, के छ भन्ने कुरा यो खानी विभागमा हिजो मात्रै गएको थियौँ हामी। यो पर्याप्त रूपमा अनुसन्धानको लागि बजेटै आएको छ। अनि खानी विभागसँग यो रिलेटेड माइनिङको अर्थात् यो जिमोलोजी पढेको मान्छे खासमा मान्छे चिन्ने खोलामा पनि यस्तो स्टोन छ, तर यो स्टोन के हो भनेर चिन्ने मान्छे नेपाल सरकारसँगै छैन।
रिसर्चमा नै हामी आरएनडीमा छैन।
अनि आरएनडीमा हामी एकदम कन्सर्न भयो। अनि कानुन चाहिँ प्रदेशसँग तपाईँको सङ्घसँग र स्थानीय तहसँग बाँधिएको कानुनले गर्दा 5-6वटा चाहिँ मन्त्रालयसँग बाँधिएको
यति चाहिँ लाख लाखमा जाँदैन, यो एउटै यो पनि फाइनै गरे त हो नि हो होइन। यसरी ट्रकका ट्रक जान्छ सबैमा छ यो ढुङ्गाहरू, यो ठाउँ ठाउँको ढुङ्गाहरू छ हेर्नु न, कहाँ कहाँको छ यो, कुन कुन एरिया, बाक्लेसुर पनि हेर्नुहोस्, धादिङमै छ।
यो ताप्लेजुङ छ, धादिङको छ, तपाईँको गणेश हिमालको रुबीहरू आएको छ।
तपाईँले त्यहाँ त्यो खानी खोज्ने सुरु गर्नुभएको थियो नि, यही रुबी यहीँ छ।
अहिले पर्याप्त कानुन
यो ट्रकका ट्रक हजार भनौँ न लाखभन्दा कमै त्यसो जान्छ
140वटा भन्दा बढी तपाईँको यो खानीहरूले लाइसेन्स पाएकोमा त्यो कानुनले गर्दा विविध कारणहरूले गर्दा बन्द हुने अवस्थामा छ।
वेस्ट। अर्को इन्ट्रेस्टिङ यहाँनिर छ हाम्रो किताबको चाहिँ यसको क्वालिटीले यो लेख्न होइन पढ्नलाई यो क्वालिटीलाई फरक नपर्ने हो भने यो क्वालिटीको चाहिँ ब्राइटनेस 72 छ, तर उहाँ 82सम्म गर्न सक्नुहुन्छ।
यो किताबको कुरा ब्राइटनेस 72,
तर अहिले रिक्वायरमेन्ट 90 गरिदिरहेको कारणले यो आउनुपर्ने हो, आयात भयो।
यो चाहिँ रुखबाट काटेर बन्ने चिज
यसले गर्दा 11 अर्ब गयो, 5,000को रोजगारी गयो। यसैलाई योभन्दा पनि बेटर लेख्न होइन पढ्नलाई क्वालिटी ब्राइटनेस 82सम्म जान सक्छ होइन।
हो, जान्छ।
भयो भने यो भएर के बिग्रिन्छ, यो जोगिन्छ, यति रोजगारी हुनसक्छ, यति सामान्य कुरा छ।
यो 72 भन्दा 70-72 भन्दा अगाडि यही पढाइ हुन्थ्यो, तर यो 70-72मा मात्रै चेन्ज भएको थियो।
यस क्वालिटी यहाँ छैन, यो क्वालिटी यो दुईवटा हो पढ्नका लागि, लेख्नलाई त अब पढ्न त के समस्या छ, केही पनि समस्या होइन नि पढ्नलाई।
यहाँभन्दा अझ इम्प्रुभ हुने सम्भावना छ।
फेरि यो कस्टको लागि त यो सकिने हो नि, यसले त के असर गर्यो होइन। अब यो साथीभाइहरूले टेस्ट किटहरू बताइदिनुहोस् न, टेस्ट किट यहीँ भन्छ लगायतबाट गर्ने सबै जाँचहरू नेपालमै बन्छ।
अहिले सबै चाहिँ यहाँ म्यानुफ्याक्चर नेपालमै हुन्छ सर।
पोलिसी ग्यापले प्रब्लम छ।
हजुर,
हामीले यो उद्देश्य के भने हामी केबल नभए कुरै छैन नि त।
हजुर, क्यापेबल चाहिँ छौँ, तर अलि सबैमा चाहिँ इन्फर्म चाहिँ छैन।
डाक्टर प्रभात हस् लिनुहोस् ल, हस् thank you. एकछिन एकछिन ल, अहिले है एकछिन छोडिदिनुहोस् ल। अमृतसरको थियो एउटा गएछ त्यहाँ, अमृतसरले अमृतसरको उत्पादनको ब्यागहरू गयो।
ल ल ल, अब
बायोडिग्रेडेबल गाँजा
यो
कन्स्ट्रक्सन गरिदिनु नि।
कति खिच्ने तपाईँको?
ल, कसलाई फोकस गर्ने? कसलाई भन्नु त, त्यही मान्छेलाई फोकस गर्ने।
दादा
ल ल
दादा
ल, भयो।
होइन
ल भयो।
विभिन्न स्टलहरू अहिले भिजिट गरिरहनु भएको छ नेकपा एमालेका अध्यक्ष।
नर्सहरू चाहिँ डक्टरको आज प्रब्लम के छ भने उनीहरूको स्यालेरी राम्रोसँग आउँदैन। नर्सहरू यहाँ पेमेन्ट पनि हुँदैन, 6 महिनादेखि पेमेन्ट पाएको छैन, उनीहरू पनि बाहिर जाने भयो हो।
हो,
अनि अर्को बाहिर पढेको डक्टरहरूलाई चाहिँ ऊ छैन,
कसरी सक्दैन, कसरी राख्ने
25 वर्षदेखि खुलेको छैन, 25 वर्षदेखि खुलेको छैन। अनि बाहिरको डक्टर यहाँ आउनु खोज्दैन, लाइसेन्स पनि दिएको छैन, अनि के पनि दिएको छैन, इक्विभेलेन्स पनि दिएको छैन। 6000 डक्टर चाहिँ बाहिर छ, त्यसलाई चाहिँ हेल्प गर्नु त्यो हाम्रो त्यसमा चाहिँ हामीले 11 जना बाहिरबाट
फेरि भन्नुभएको छ। यो कोसिस गर्दै हुनुहुन्छ, राख्न सके हुन्थ्यो भन्ने छ हामीलाई।
अरू 2 जना आउँदैछन्, एभ्री इयर 2-2 जना आउँछ। तर हामीले पोलिसी राम्रो गरिदियो भने चाहिँ यहाँ सयौँ डक्टर
2 मिनट।
पोलिसी ग्यापले गर्दा हामीसँग मतलब कुनै पनि अहिले त्यहाँ सफ्टवेयर भनेको हामीले डेभलप गरेको हस्पिटल म्यानेजमेन्टको सफ्टवेयर पनि हो क्या, होल हस्पिटल म्यानेजमेन्टको होइन, सबै गर्दा हामीले इन्डियामा एक्सपोर्ट गर्न सक्ने क्यापासिटी।
हो इन्डिया पनि एक्सपोर्ट गर्छ।
संसारले गरेको इनोभेसनको कुनै त्यस्तो चिज छैन होला जुन हामी नेपालीले हाम्रो अहिले इम्प्लिमेन्ट गर्न नसक्ने। तर
अनि त्यो इभी कन्भर्जनमा चाहिँ नम्बर प्लेटको लागि दिएर सरकारले, त्यो भएर त्यो थाउजन्ड्स अफ जब क्रिएट हुन्छ, त्यो अड्किरहेको छ। खानीमा चाहिँ हामीले के कामै गरेर हुन्छ, त्यसमा चाहिँ काम गर्नुपर्ने, त्यसमा चाहिँ के
ए के चाल्नु
एकपल्ट हजुरसँग फेरि सोधेको।
ए कन्फरेन्स चाहिँ यो फार्मासिस्ट उसले अर्को एउटा चिज पनि गरेको छ, पेटेन्ट दर्ता गरे गरेन सिस्नुको के बनाएको थियो,
गरेन, त्यो चाहिँ ड्रप नै गर्नु पऱ्यो कोभिडले गर्दा।
के थियो सिस्नुको
लकडाउन भयो,
डुबे डुबे, तर सिस्नुको सुप त गजब हुन्छ नि त्यो त, फाइबरदेखि लिएर सबै। त्यसको चाहिँ आइडिया
त्यसमा अझै अझै राम्रो गर्न सकिन्छ।
त्यो अलिक बाहिरसम्म जान सक्ने तरिकाले गर्दै थियो। अब यो आउने सँगसँगै
राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो स्थापना दिवसको अवसरमा आज चियापान समारोह आयोजना गरिएको थियो। पार्टी कार्यालयमा विभिन्न दलका प्रमुख नेताहरू, सांसद आइपुग्नु भएको थियो। यी क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यहाँ राखिएका विभिन्न स्टलहरू भिजिट गर्नुभएको छ। पार्टी सभापति रवि लामिछानेले उहाँलाई विभिन्न स्टल राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीमा उपस्थित मानिसहरूको यो भिड हामी देख्न सक्छौँ।
त्यही हो, जाने खाने।